उहाँले जित्नु पनि हुँदैन, जितिहाले पनि त्यो नखु कारागार र दिल्ली बजार कारागारको उसमा बस्ने मान्छे हो। उच्च अदालत पाटनमा विचाराधीन मुद्दा छ, त्यो मुद्दाको कारणले पनि जघन्य अपराधको अपराधी उठ्न नपाउने थियो।
बालेन, मैले अघि नै भनिसकेँ त, बालेन आउँछन् भन्ने कुरा हेरिरहेको छ नि त देशले। त देशले कसलाई खोजेको छ यति बेला? जहाँ गयो जनलहर कसको छ भन्नुहोस् त? बच्चा बच्चादेखि वृद्धसम्मको अहिले लोकप्रिय मान्छे को हो? बालेन शाह होइन, रवि लामिछाने होइन?
उहाँहरू यहीँबाट लहटिसक्नु भएको छ। तपाईँले जहाँ इन्टरभ्यू लिनुभएको छ यहीँबाट उहाँ अहिले भर्खरै अर्को बाटो जान नसकेर अर्को बाटो रोजेर जान पर्ने भइसकेको छ। त्यस्ता मान्छे टिकट पनि नगर्नुहोस्।
नेपालभरिबाट राष्ट्रिय स्वतन्त्र पार्टीको कति बहुमत
दुई बहुमत।
एउटा छोरीलाई अदालतसम्म र माइतीघरसम्म आक्रमण गर्न गएका आज सुरुक्क भागेर यसरी जान पर्थ्यो र यही हो हार। योभन्दा के देख्नु भएको छ तपाईँले? यही हो परिवर्तन।
जुवा खेल्दा जुवाडेले आफूलाई कमजोर दाउ परेपछि कमजोर दाउ पऱ्यो भन्ने उसलाई थाहा हुन्छ, तर उसले हाउभाउ यस्तो देखाउँछ कि मसँग राम्रो तास छ भन्ने उसले देखाउँछ अरूलाई देखाउनका लागि। र उसले के भन्छ भने ऊ भित्रभित्रै उद्वेलित हुन्छ, भित्रभित्रै उसलाई डर हुन्छ, तर बाहिर चाहिँ उसले देखाउँछ कि म जितिहालेको छु, मसँग राम्रो तास परेको छ भन्छ। त्यही हो पोकर फेस भन्छ क्या त्यसलाई।
एउटा महिला सानो उमेरको सबैभन्दा यहाँका क्यान्डिडेटहरूभन्दा कान्छो उम्मेदवार पनि म हो र यो इतिहासमा अहिलेसम्म महिलालाई भोट हाल्न पाउनु भएको थिएन। म आफै जित्छु, अन्यायका पक्ष लड्छु र भ्रष्टाचार गर्नेहरूलाई चाहिँ लखड्छु भनेर आएको हो। उहाँहरू यहीँबाट लहटिसक्नु भएको छ। तपाईँले जहाँ इन्टरभ्यू लिनुभएको छ यहीँबाट उहाँ अहिले भर्खरै अर्को बाटो जान नसकेर अर्को बाटो रोजेर जान पर्ने भइसकेको छ। त्यस्ता मान्छे टिकट पनि नगर्नुहोस्।
म अब्बल विद्यार्थी हुँ, त्यस कारणले म फर्स्ट डिभिजनमा पास हुन्छु भन्ने लक्ष्य लिएर आएको मान्छे हो म चाहिँ।
फर्स्ट डिभिजनमा पास।
अन्यायका लागि लड्ने व्यक्तित्वहरू भ्रष्टाचार हुनु हुँदैन र हामी चाहिँ सुदृढीकरण हुनुपर्छ भन्ने कुरा चाहिँ बुझ्नु भएको छ होला जस्तो लाग्छ। किनभने साना साना एउटा भाइ बहिनी भ्रष्टाचार हुनु हुँदैन भनेर आफ्नो भविष्य कोर्न गएका भाइ बहिनीले शहीद बनेर आएको चुनाव।
के छ, निर्वाचन भइरहेछ होइन, मतदान केन्द्रमा तपाईँको पुगिराख्नु भएको छ होला, कस्तो देखिराख्नु भएको छ माहौल?
मैले चाहिँ यसचोटि परिवर्तन हुन्छ भन्ने सोचेको छु र एउटा देशलाई चाहिँ एउटा दिशामा लान सकिन्छ भन्ने सोचेको छु र धेरै उत्साह देखेको छु परिवर्तनका लागि। धेरै आतुर हुनुहुन्छ भन्ने लाग्छ मतदाताहरू चाहिँ।
त्यो एउटा विद्यार्थीले एक वर्ष पढेर अनि एक वर्ष पछाडि जब परीक्षा दिन्छ, तपाईँ पनि त्यही मोडमा हुनुहुन्छ। अब तपाईँको परीक्षा भयो, अब रिजल्ट आउन बाँकी छ, कस्तो आउला जस्तो लाग्छ तपाईँलाई?
यस्तो त्यो मैले कस्तो आउला भन्दा पनि जनता जनार्दन हुन्छन्। अब जनताले साँच्चीकै न्यायको पक्षमा खोज्नुहुन्छ, त्यस्तो न्यायका लागि चाहिँ त्यस्ता व्यक्तित्वहरू, अन्यायका लागि लड्ने व्यक्तित्वहरू भ्रष्टाचार हुनु हुँदैन र हामी चाहिँ सुदृढीकरण हुनुपर्छ भन्ने कुरा चाहिँ बुझ्नु भएको छ होला जस्तो लाग्छ। किनभने साना साना एउटा भाइ बहिनी भ्रष्टाचार हुनु हुँदैन भनेर आफ्नो भविष्य कोर्न गएका भाइ बहिनीले शहीद बनेर आएको चुनाव, त्यो चुनावले पक्कै पनि यहाँका मतदाताहरूले बुझेर त्यो इतिहासलाई पल्टाउनुहुन्छ र परिवर्तन हुन्छ भन्ने म ढुक्क छु।
भक्तपुरलाई मान्छेहरूले नजिकबाट यसरी पनि हेरिरहेछ नि, तपाईँहरू दुईजना जुन राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार र तपाईँमाथि एउटा आरोप लाग्ने गर्छ, तपाईँहरू महेश बस्नेतलाई हराउन आउनु भएको भनेर, के छ हार निश्चित छ महेश बस्नेतको?
हामी कसैलाई हराउन आएको छैनौँ, हामी चाहिँ आफै जित्न आएको हो। हार चाहिँ अघि नै भइसक्यो। यहीँ पनि म आउने बित्तिकै गेटबाट निक्लेर यो बाटो पनि जान नसकेर यताबाट गइसके अवस्थामा योभन्दा बढी के नै भनौँ, त्योभन्दा बढी त भन्ने नै छैन होइन।
उहाँ तपाईँलाई देखेर भाग्नुभयो,
त्यही नै त भन्नु पऱ्यो। हार चाहिँ स्वीकार्नु भयो भनौँ न, त्यो चाहिँ त्यो भन्नुभन्दा नि हार स्वीकारेर गएको त हो नि।
उहाँले हार स्वीकार्नुभयो तपाईँबाट। तर उहाँले अघि भर्खर हामीसँगै कोही अन्तर्वार्तामा के भन्नुभएको थियो भने, म दोब्बर मतले जित्छु, कोही कोही व्यक्तित्वहरू यस्ता छन् 100 मत कटाउन पनि गाह्रो हुन्छ भनेर तपाईँमाथि लक्षित गर्नुभयो क्या।
ठिकै छ त, त्यो त जनताले देखाउने कुरा हो। दोब्बर आउँछ कि त्यो दुई नै काटिन्छ भन्ने कुरा चाहिँ सोच्नुपर्छ तपाईँ हामी सबैजनाले, त्यसरी भन्नुपर्छ।
हजुर, त्यसरी काटिन्छ। तर उहाँले के भन्नुभयो भने, तपाईँ लगायतका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार 100 मत पनि कट्दैन होला भन्ने आकलन गर्नुभयो।
यस्तो के म सबैलाई तपाईँलाई के भन्छु भने म आफै यहाँको क्यान्डिडेट हो र एउटा महिला सानो उमेरको सबैभन्दा यहाँका क्यान्डिडेटहरूभन्दा कान्छो उम्मेदवार पनि म हो र यो इतिहासमा अहिलेसम्म महिलालाई भोट हाल्न पाउनु भएको थिएन। म आफै जित्छु, अन्यायका पक्ष लड्छु र भ्रष्टाचार गर्नेहरूलाई चाहिँ लखड्छु भनेर आएको हो। उहाँहरू यहीँबाट लहटिसक्नु भएको छ। तपाईँले जहाँ इन्टरभ्यू लिनुभएको छ यहीँबाट उहाँ अहिले भर्खरै अर्को बाटो जान नसकेर अर्को बाटो रोजेर जान पर्ने भइसकेको छ। त्यस्ता मान्छे टिकट पनि नगर्नुहोस्।
विद्यार्थीले एक वर्ष पढेर जुन परीक्षा दिन्छन् नि, त्यो परीक्षा दिए जस्तै भइरहेछ। अब नतिजा भोलि सम्भवतः आउँछ होला, कस्तो भइरहेछ माहौल, के लाग्छ तपाईँलाई? यता भक्तपुर क्षेत्र नम्बर 2बाट पास हुनुहुन्छ कि फेल हुनुहुन्छ जस्तो लाग्छ?
सबैले परीक्षा दिँदाखेरि म पास हुन्छु भनेरै दिने हो। हामी 31-32 जना जति प्रतिस्पर्धी छौँ, सबैजनाले पास हुनलाई नै दिएको हो। अब त्यसमा मेरो तर्फबाट भन्दा म अब्बल विद्यार्थी हुँ, त्यस कारणले म फर्स्ट डिभिजनमा पास हुन्छु भन्ने लक्ष्य लिएर आएको मान्छे हो म चाहिँ।
फर्स्ट डिभिजनमा पास होइन। आज तपाईँले अन्तत परीक्षा दिनुभयो, समीक्षा गरिसक्नुभयो होला, यहाँबाट के हुन्छ?
त्यो त यस्तो हुन्छ, परीक्षा हलमा बसिसकिसकेपछि मैले प्रश्नपत्र अनुसारको लेखेँ कि लेखिनँ भन्ने कुरा त स्वाभाविक नै थाहा हुन्छ नि, तपाईँले परीक्षाको कुरा गरेको भएर है। त्यस कारणले मैले घुमिसकेँ धेरै ठाउँ। घुम्दाखेरि यो बिचमा जसरी मेहनत गरियो त्यो मेहनतको फलले हामी प्रथम हुन्छौँ भन्नेमा छ।
प्रथम हुन्छौँ भन्ने होला, तर यहाँका नेकपा एमालेका सचिव हुनुहुन्छ नि, उहाँले के भन्नुभयो भने दोब्बर मतले म जित्छु, तपाईँले भन्नुभएको व्यक्ति 4औं 5औं नम्बरमा आउन सक्छ भन्ने प्रतिक्रिया पनि अघि भर्खरै कुनै सञ्चारकर्मीमा दिनुभयो जस्तो लाग्छ। यो विषयमा के भन्न चाहनुहुन्छ?
एउटा अङ्ग्रेजीमा एउटा पोकर फेस भन्ने शब्द छ। त्यो पोकर फेस भन्ने शब्द चाहिँ के हो भन्नुहुन्छ भने जुवा खेल्दा जुवाडेले आफूलाई कमजोर दाउ परेपछि कमजोर दाउ पऱ्यो भन्ने उसलाई थाहा हुन्छ, तर उसले हाउभाउ यस्तो देखाउँछ कि मसँग राम्रो तास छ भन्ने उसले देखाउँछ अरूलाई देखाउनका लागि। र उसले के भन्छ भने ऊ भित्रभित्रै उद्वेलित हुन्छ, भित्रभित्रै उसलाई डर हुन्छ, तर बाहिर चाहिँ उसले देखाउँछ कि म जितिहालेको छु, मसँग राम्रो तास परेको छ भन्छ। त्यही हो पोकर फेस भन्छ क्या त्यसलाई।
अनि तपाईँले सिरी लाउनु भएको छ, उहाँले पनि लाउनु भएको छ। आज के हो, कोइन्सिडेन्ट हो कि तपाईँहरूको सल्लाह हो?
यस्तो हो, मैले चाहिँ अब गुरुले दिनुभएको थियो, लगभग लगभग लगाउने गर्थेँ। अब उहाँको कुरा के हो भनेर म पछि लाग्ने कुरा त भएन नि।
लगभग जनता भेट झन्डै झन्डै भयो होइन यहाँ?
होइन, म त होस् भन्न चाहन्थेँ होइन, जनताको माझमा हुनुपर्छ भन्ने चाहन्थेँ। अब त्यो हार स्वीकारेको र अपराध कराएको हो, त्यही भएर त्यो अपराधीहरूको बारेमा म त्यति धेरै बोल्दिनँ। त्यो अपराधलाई लखट्नुपर्छ भनेरै आएको, यहीँबाट लखटिसक्यो, अब त्यो सकिसक्यो। त्यो चाहिँ क्षेत्र नम्बर 2 ले लखट्छ।
के छ महेश बस्नेतले जित्यो भने यहाँ फेरि उपचुनाव हुने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
त्यो कदापि पनि हुँदैन। यो कानुनी राज्यका लागि हामी परिवर्तनको सम्भाग बोकेर आएका व्यक्तित्वहरू हो, त्यो हामी हुन दिँदैनौँ। किन दिँदैनौँ भन्दा आज त्यता 76 जनाले बलिदानी दिएर आज भएको चुनाव के चाहिएको चुनाव हो यो? हामीले त ठिकै छ, म एउटा जेएनजी पार्टीको लिडर हुँदै गर्दाखेरि ठिकै छ, देशलाई एउटा गति दिनुपर्छ। सधैँ गरिबका बच्चाहरू मात्रै लगेर सडकमा उफारेर मार्ने हो होइन।
5 वर्ष पछाडि हुनुपर्ने चुनाव 3.5 वर्षमै भएको छ, के आमूल परिवर्तन आउँछ? तपाईँहरूले जित्नुहुन्छ र देशमा आमूल परिवर्तन हुन्छ जस्तो लाग्छ त?
सोच्नुहोस् न, मैले जित्छु या जित्दिनँ भन्ने कुरामा नजानुहोस्। हामी परिवर्तनको सम्भाग बोकेर धेरै साथीहरू उठेका छौँ, 31 जना साथीहरू उठेका छन्। शोभा पाठक मात्रै यहाँको क्यान्डिडेट होइन। यदि शोभा पाठकले साँच्चीकै हाम्रो अन्याय र अत्याचारको बारेमा बोल्न सक्छिन् भन्ने लाग्छ भने यहाँ भएका मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीले दिएर पठाउनुहुन्छ, यो सडकको आवाज त्यहाँसम्म पुग्छ। यद्यपि मैले नजित्दा पनि सडकबाट त यो आवाजहरू र खबरदारी भइ नै रहन्छ र परिवर्तन हुन्छ।
तर
किन हुँदैन? परिवर्तन थिएन भने आज यति सभद्र रूपमा तपाईँले देख्न सक्नु भएको छ। यस्ता अराजक तत्त्वहरू एउटा छोरीलाई अदालतसम्म र माइती घरसम्म आक्रमण गर्न गएका आज सुरुक्क भागेर यसरी जान पर्थ्यो र यही हो आहार। योभन्दा के देख्नु भएको छ तपाईँले? यही हो परिवर्तन। परिवर्तन यहीँबाट सुरु भइसकेको छ।
तपाईँ आफै पनि एउटा पीडित हुँ भन्नुहुन्छ होइन? पीडित हुँ भन्दै गर्दा घर दैलोमा पनि पुग्नुभयो। भक्तपुरका जनताले तपाईँलाई जिताएनन् भने तपाईँ पीडित होइन, जो जित्छ ऊ चाहिँ पीडित रहेछ भन्ने बुझ्नु।
त्यो चाहिँ होइन, यस्तो हो। तपाईँले के भन्नुहुन्छ भने म पीडित हो भनेर घर दैलोमा नजाने होइन। यो पवित्र भूमि, यो चाहिँ यस्तो देवभूमि हो। यो भूमिमा बस्नुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीले एउटा छोरीलाई साँच्चीकै छोरी बनाएर पठाउनुहुन्छ। त्यो हरेक घरमा नारी छन्, त्यस्तै नारी म पनि हो। उहाँहरू मलाई भोट हाल्न भनेर उत्साहित हुनुहुन्छ मलाई लाग्छ। यद्यपि उहाँले नदिँदा पनि म यहाँको छोरी भनेर बस्न चाहन्छु। हरेक अन्यायका विरुद्ध चाहिँ म लडिरहन्छु।
अन्तमा महेश बस्नेतले यहाँबाट जित्यो भने तपाईँ के गर्नुहुन्छ फेरि?
यस्तो छ, जनता जनार्दन हो, कसले के गर्छ भन्ने कुरा नजानोस्। उहाँले जित्नु पनि हुँदैन, जितिहाले पनि त्यो नखु कारागार र दिल्ली बजार कारागारको उसमा बस्ने मान्छे हो। उच्च अदालत पाटनमा विचाराधीन मुद्दा छ, त्यो मुद्दाको कारणले पनि जघन्य अपराधको अपराधी उठ्न नपाउने थियो। ठिकै छ, जनताकै अगाडि गएर लडाइदिउँ न त भनेर मैले एकचोटि छोडिदिएको हो र अब लडिसकेका छन्, यहीँबाट लडेको संज्ञा पाइसक्नु भएको छ। योभन्दा बढी नभनौँ।
होइन, तपाईँको महेश बस्नेतले जित्यो भने जुन केस छ नि,
ए बाबा, जित्यो भन्ने कुरा छोड्नुहोस् न भने, जित्दै जित्दैन भनिसके, जित्यो भने कहाँबाट जित्ने? नखु कारागार र दिल्ली बजारबाट जित्ने? त्यहीँबाट जित्नुहुन्छ भने त केही छैन, किनभने यहाँका सबै कुराहरूलाई चाहिँ हेर्नु पर्दैन, राज्यको ढुकुटी हेर्नु पर्दैन। ती व्यक्तिले शपथ खान पाउँछन्। जघन्य अपराध लागेको मान्छेले कहिले पनि एउटा राज्यको कुनै पनि अङ्गमा बसेर शपथ खान पाइँदैन। त्यसै कारणले गर्दा हाम्रो संविधानलाई हेरेर पनि यहाँका जनताहरूले बुझ्नु भएको छ। यहाँका अराजक तत्त्वहरू यही नजिकैको क्षेत्रमा म भर्खरै पुगेर आएँ, त्यहाँ पनि एउटा नक्कली लाल पूजाका केसहरू धेरै पीडितहरू हुनुहुन्छ। उहाँको बारेमा त्यति धेरै टिक्का टिप्पणी गर्नु लाज हुँदैछ।
के छ अनि देशभरि घन्टीको माहौल अहिले धेरै देखिरहेछ, जताततै बच्चादेखि वृद्धसम्म घन्टी भनिरहेछन्। देशभरिबाट के आउला राष्ट्रिय स्वतन्त्र पार्टीको जस्तो के आकलन गर्नुभएको छ?
तपाईँले अघि भन्नुभएको जुन योभन्दा अगाडिको प्रश्नको जवाफ यहीँनिर छ के, बुझ्नु भएन? तपाईँले अघि के भन्नुभयो, डबल ट्रेबल के भन्नुभयो, अनि यहाँ के भन्नुभयो फेरि अहिले आएर प्रश्नमा तपाईँले बच्चाहरूदेखि लिएर वृद्धहरूसम्म सबैको माहौल छ भने चाहिँ यही हो कुरा।
मुख्य कुरा। त्यस कारणले अनुमान स्वत गर्न सकिन्छ, राम्रो हुन्छ। देशभरिको माहौल, देशभरिबाट माहौल राम्रो छ।
देशभरिबाट के हुन्छ जस्तो लाग्छ? एकछिन हामी झापामा पनि जाम होइन, बालेन्द्र शाहको के होला जस्तो लाग्छ? धेरै मान्छेले अहिले हेरेको कुरा के हो भने
सुन्न, म रुकुम रोल्पा, तपाईँ जुनसुकै अरू ठाउँ भन्नुहोस्, झापा त इपी सेन्टर हो, जुन मुख्य ठाउँ हो भने त्यहाँको त कुरै नगर्नुहोस् न, त्यो त अर्कै चिज हो।
हजुर होइन, जनताले अहिले हेर्न चाहिरहेछन् बालेन आउँछन् कि ओली आउँछन्, को आउनुपर्छ भन्ने आकलन भइरहेछ
होइन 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 होइन, सबैजना आउने हो, सबैजना। बालेन पनि आउनुहुन्छ, रवि नि आउनुहुन्छ, राजीव पनि आउँछ, अर्को दोस्रो तपाईँले जो जो नाम लिनुहुन्छ आउनुहुन्छ देशभर।
होइन। झापाबाट बालेन ओली आउँछन् कि भनेर जनताले को आउँछ भनेर हेरिरहेछन् क्या।
होइन, बालेन मैले अघि नै भनिसकेँ त, बालेन आउँछन् भन्ने कुरा हेरिरहेको छ नि त देशले। त देशले कसलाई खोजेको छ यति बेला? जहाँ गयो जनलहर कसको छ भन्नुहोस् त? बच्चा बच्चादेखि वृद्धसम्मको अहिले लोकप्रिय मान्छे को हो? बालेन शाह होइन, रवि लामिछाने होइन? अनि स्वत छ। हस्,
तपाईँले यहाँबाट कति मत अन्तरले जित्नुहुन्छ जस्तो लाग्छ?
यति भन्दिनँ, मैले जित्छु।
नेपालभरिबाट राष्ट्रिय स्वतन्त्र पार्टीको कति बहुमत?
दुई बहुमत।